हेलो नमस्ते, आज कुरा गर्नेछौँ तपाईँहरूले धेरैले सोध्नुभएको कुरा। जापान ट्रक ड्राइभरमा तपाईँहरू एसएसडब्लुमा जापान आउनुहुन्छ होइन, लोजिस्टिकको ड्राइभरको रूपमा। त तपाईँलाई 6 महिनाको भिसा दिएको हुन्छ जापान आउँदाखेरि। त्यो खास त्यो भनेर त 6 महिना के को लागि भन्दा तपाईँलाई धेरै थाहा भइसक्यो होला होइन, त्यहाँ गएर लाइसेन्स निकाल्ने हो त। यो सँगसँगै सबैले धेरैले प्रश्न गर्ने विभिन्न सोसल साइटमा देख्ने प्रश्नहरू भनेको जापान गएर 6 महिनामा लाइसेन्स निकाल्न सकेन भने के हुन्छ? यो एकदम जायज प्रश्न पनि हो होइन, किनभने अर्काको भाषा नेपालमा सजिलो छैन नि त होइन, यहाँको नियम कानुन त्यहाँमाथि आउनु बित्तिकै ट्रकको लाइसेन्स पनि निकाल्नु मिल्दैन, सानो नर्मल सानो गाडीबाट निकाल्नु जाने हो, भाषा साधारण भाषाले पुग्दैन। त्यही भएर मान्छे एकदम डराइरहेको जस्तो फिल हुन्छ क्या मलाई। डराएको जायज क्वेसन हो, किन के हुन्छ फेल हो भने नेपाल फर्किनुपर्छ त। अनि अर्को त्यो बसिन्जेलमा काम गर्नु पाइसकेको पाइँदैन 6 महिना होइन, कम्पनीले सेलरी दिन्छ दिँदैन अथवा बस्नु मात्रै दिन्छ कि 6 महिना के गरेर बस्ने त, यो सब चिजहरूको मान्छे एकदम धेरै क्युरियोसिटी देखिन्छ। सो यसको बारेमा थोरै मैले जति यहाँनिर थाहा पाएँ अनुसार कुराहरू आज यस भिडियोमा गर्नेछु है त। सो ल अब सुरु गरौँ है त। सुरुमा कुरा गरौँ होइन, एसडब्लुमा जापान आएपछि लाइसेन्स ननिकाले के हुन्छ त भन्ने कुरा गर्दाखेरि एसडब्लु तपाईँ आउनुहुन्छ होइन, 6 महिनाको लागि आउनुहुन्छ। अब तपाईँले सबैभन्दा तपाईँले आउनु बित्तिकै तपाईँले काम त गर्नु पाउनुहुन्न, किनकि तपाईँ ड्राइभरमा आएको, तपाईँ सबभन्दा पहिले तपाईँले काम गर्नको लागि त लाइसेन्स चाहियो। लाइसेन्स त आउनु बित्तिकै पाइँदैन, लाइसेन्स नभए तपाईँले काम पाउनुहुन्न, काम गर्नु पाउनुहुन्न। तपाईँलाई ल्याएपछि कम्पनीले तपाईँलाई 6 महिनामा आएको केही दिनदेखि तपाईँलाई अकोमोडेसन व्यवस्था गरिदिएको हुन्छ प्रायः धेरै कम्पनीहरूले होइन। यसको बारेमा बुझ्ने कुरा तपाईँले यसको केही तलब फेरि भन्नेवाला छु। नेपालको लाइसेन्स भनेर देखाउने आउने एउटा माध्यम खुड्किला मात्रै हो, त्यो लाइसेन्सले यहाँ आएर लाइक गाडी कुदाउने पाउने होइन। जापानी लाइसेन्स पहिलाभन्दा टाइट भएको छ, त्यही भएर धेरै मान्छेहरू सजिलै तरिका जापान जाने पहिला गएर निकाल्ने भनेर सोचेर बसिरहनु, त्यसरी फस्छ मान्छेहरू। धेरै नेपालीहरू जापान आइसकेपछि भन्ने नै वहीँ हुँदा गर्नुपर्ने रहेछ, जानिएन बुझिएन भन्छ र भने पनि मान्छेले त्यसलाई फलो गर्नुहुन्न। त्यही भएर सकेसम्म नेपालमा चाहिँ एकदम धेरै मिहिनेत गरेर भाषाहरू युट्युबबाट खोजेर पढेर आएको राम्रो। अनि त्यो देखाएको छ भिसा भनेको के हो भन्दाखेरि तपाईँलाई आउनु बित्तिकै कम्पनीले काम दिँदैन, त्यो 6 महिनाको खाँचो त्यो भिसा दिएको हुन्छ तपाईँलाई, जुन त्यो आउनुभन्दा अगाडि त्यो चाहिँ त्यही हो। अनि भने नि भिसा निकाल्छ, जापानमा लिगल बस्ने पाउनु अधिकार हो 6 महिना भनेको। अनि तपाईँलाई ट्रेनिङ, कामको ट्रेनिङ, स्कुल्स होइन, जापानी लाइसेन्सको प्रिपेरेसन गर्नु पाउनुहुन्छ। कम्पनीले तपाईँलाई सेलरी दिनैपर्छ भन्ने नियम नहुन पनि सक्छ, अथवा साधारण दैनिक जीवनयापनको लागि मात्रै थोरै पैसा दिने व्यवस्था पनि हुनसक्छ होइन। अनि तपाईँलाई स्कुल जाने पैसा नि कम्पनीले तिर्ने कि आफूले तिर्ने भन्ने कुरा नि अलिकति क्लियर नहुन सक्छ। यो 6 महिना भने तपाईँले जापान बसेर तपाईँले काम खोज्ने अथवा काम खोज्ने नि तपाईँले लाइसेन्स तयारी गर्ने एउटा भिसा दिएको हुन्छ 6 महिना। अनि अब लाइसेन्स ननिकाले के हुन्छ त भन्दाखेरि तपाईँको कम्पनीले तपाईँको कन्ट्र्याक्ट रिन्यू नगर्न सक्छ। 6 महिनापछि तपाईँलाई फेरि मलाई फेरि रिन्यू नगर्न सक्छ नि त, किन 6 महिना त हेभी टाइम हो नि त होइन। 6 महिना पनि निकाल्न सकेन भने त अब भिसा एक्सटेन्ड नहुन सक्छ होइन। त्यसपछि तपाईँको सेक्टर अब तपाईँले भन्नु बित्तिकै त्यहाँबाट सेक्टर अर्को काम केमा गर्ने त, तपाईँसँग स्किल टेस्ट ड्राइभरको बाहेक छैन, तपाईँले ड्राइभर बाहेक गर्नु पाउनु तर तपाईँले लाइसेन्स निकाल्न सक्नु भएन, तपाईँ अर्को सेक्टरमा सिफ्ट गर्नु सक्नु भएन होइन। अनि कि त अर्को तपाईँको कुनै स्किल टेस्ट पनि छैन। अब तपाईँ अर्को ठाउँमा अर्को सिफ्ट गर्छु भन्दा पनि तपाईँलाई इमिग्रेसनले फेरि भिसा तपाईँलाई सोध्छ, तिमी ड्राइभरको लागि आएको थियौ, किन ड्राइभर लाइसेन्स निकाल्न सकेनौ, किन तिमी सिफ्ट गर्न चाहन्छौ? एकदम धेरै कारण त खोज्छ। तपाईँको भिसा एक्सटेन्ड गर्ने बेला पनि खोज्छ, किन एक्सटेन्ड गर्नु पर्यो, तिमी 6 महिना निकाल्न सकेनौ भन्ने होइन। एकदम धेरै वर्स्ट केस, एकदम एकदम वर्स्टै केसमा मात्रै फर्किनु पर्ने हुन्छ भन्ने छ। तर सबै अहिलेसम्म धेरै नेपाली त्यसमा आएको र फर्केको सुनेको छैन हामीले, धेरै आएकै छैन, नआएपछि फर्किने चान्स पनि त्यति धेरै भयो नहुने भयो। अनि अर्को कुरा लाइसेन्स फेल भयो के हुन्छ भन्ने कुरा होइन, के हुन्छ भन्ने भनिहालेँ। किन फेल हुन्छ भन्दाखेरि त्यही हो, नेपालमा हुँदाखेरि अब एन्फो छ, स्किल टेस्ट छ, जापान जानु इलिजिबल छु, जापान जान्छु, यो गरेर सिक्छु भन्ने लाग्छ। तर नेपालमै हुँदा सकेसम्म धेरै मान्छेले गल्ती गर्ने, योभन्दा अगाडिको भिडियो पनि मैले भनेको थिएँ, नेपालमा हुँदाखेरि सकेसम्म आफ्नोलाई गाडीको रुल्सहरू क्या जापानमा कस्तो छ ट्राफिक रुल्सहरू त्यो सिक्ने होइन, भाषाहरू सुन्ने, प्र्याक्टिस गर्ने, त्यो गर्नु भने तपाईँले यो सब चिजबाट तपाईँ बच्न सक्नुहुन्छ है। अनि अब अर्को कुरा, तपाईँ नेपालबाट आएपछि तपाईँलाई कम्पनी सबभन्दा पहिले आउनुभन्दा अगाडि सोध्नुभन्दा पनि तपाईँको जुन कम्पनीले तपाईँलाई डिमान्ड पठाउँछ त्यहाँ कन्ट्र्याक्ट हेर्नु होला। तपाईँले 6 महिनामा तपाईँको तलब कति पाइन्छ, दिन्छ कि दिँदैन कम्पनीले होइन। यो चाहिँ यो कसैलाई पनि त्यति धेरै आइडिया छ जस्तो लाग्दैन मलाई यसको बारेमा। त्यही भएर तपाईँलाई जुन कम्पनीले पठाउँछ नि नेपालमा त तपाईँले जापानमा काम खोज्ने लाउने कसैलाई सहयोगबाट काम खोज्नुहुन्छ नि, त्यति बेला कन्ट्र्याक्ट गर्दाखेरि हेर्नु होला कम्पनीले के के दिन्छ सेवा सुविधा। सबैभन्दा पहिले बुझ्नुहोस् मैले 6 महिनापछि लाइसेन्स निकाल्न सकिनँ भने के हुन्छ भनेर होइन।
मैले अर्को सेक्टरमा सिफ्ट गर्नु पाउँछु कि पाउँदिनँ, के गर्नुपर्छ मैले, अनि 6 महिना तलब दिने कि नदिने त मलाई, अनि मैले ड्राइभिङ स्कुलमा आएर फेल भएँ मानिलिउँ, म एक फेल हुनु त्यो एक्जाम त जति पनि दिनु पाइन्छ, तर पैसा त लाग्छ नि त जति पनि। त्यो बेलामा पैसा मलाई कसले तिर्छ? यो चाहिँ एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटि, छचोटि फेल हुँदै गए चाहिँ कस्तो हुनसक्छ भने कम्पनीले अब यो मान्छेबाट लाइसेन्स निक्लिँदैन, यो मान्छेले टाइम, अब हामीलाई ड्राइभर चाहिरहेछ, यो मान्छेले लाइसेन्स निकाल्नु सकिरहेको छैन, यतिचोटि फेल भइसक्यो, यो मान्छेले अलिकति तपाईँको हुन्छ नि एउटा भ्यालुएसन, तपाईँको अलिकति तपाईँलाई कम्पनीले मूल्याङ्कन गर्दा पनि यो मान्छे त्यति राम्रो छैन कि यसको, अब यसलाई पर्खिँदाखेरि अब अर्को ड्राइभर कहिले ल्याउने त, कहिले यसले टाइम लाउन सक्छ। सो यसलाई अब 6 महिना पनि निकाल्नु सकेन, यसलाई फेरि पनि पर्खेर वेट गर्नुभन्दा यसको क्यान्सल हामीले किन रिन्यू गरेर राख्ने, नयाँ मान्छे हायर गरौँ त, खोजौँ न त भन्ने पनि त अप्सन हुन्छ नि त कम्पनीहरू। कम्पनीको लागि हामी त के हो र, साधारण एउटा कामदार त हो, हामी नभए अर्को खोज्छ होइन, उनीहरूको लागि त काम फर्स्ट हो नि। त्यही भएर यस्तो पनि हुनसक्छ। त्यही भएर एकदम धेरै कुरा तपाईँले जति बेला कम्पनीले तपाईँलाई अफर लेटर पाउनुहुन्छ अथवा कुनै कम्पनीमा इन्टरभ्यू दिने मौका पाउनुहुन्छ नि, एकदम धेरै सोध्नु होला। यो चाहिँ यति बेला भन्छ उनीहरूले सबै कुरा यो भन्छ। जापान त्यो कुनै पनि मान्छेले इन्टरभ्यू लिएको बेला भन्छ। त्यो सबैभन्दा धेरै बुझ्नुपर्ने यहीँनिर हो। तपाईँ जब इन्टरभ्यू फेस गर्नुहुन्छ त्यति बेला तपाईँले सोध्नु होला यो कुराहरू। सो अनि अर्को कुरा, अब मेन कुरा, ड्राइभरमा लाइसेन्स निक्लेन, सकिन सक्यो तपाईँको 6 महिना पनि सक्यो, लाइसेन्स पनि निक्लेन, अब के गर्ने त? सो सेक्टर सिफ्ट गर्नु पाइन्छ है तपाईँले। तपाईँ ड्राइभरको लागि आउनुभएको थियो, लाइसेन्स निक्लेन, अब तपाईँले म अर्को सेक्टरमा जान्छु, तपाईँ कुन सेक्टरमा जाने त भन्दाखेरि पाइन्छ, तर त्यसको लागि के चाहियो त? तपाईँसँग अर्को सेक्टरको पनि त हुनु पऱ्यो नि त, स्किल टेस्ट पास गरेको होइन। अनि अब तपाईँको एन्फो त छँदैछ, त्यसले काम गरेको। अनि अब कम्पनी खोज्नुलाई जापान बस्दा बस्दै गाह्रो नहुन सक्छ, तपाईँलाई ल्याएको कुनै पनि एउटा ब्रोकर कम्पनीले काम पनि खोज्दैला होइन। इमिग्रेसनले तपाईँलाई सोध्छ किन ड्राइभर छोडेको, लाइसेन्स किन ननिकालेको, कि भेलिड रिजन चाहिँ खोज्छ होइन, किन निकाल्नु सकेन, तिम्रो केही ल्याङ्ग्वेज बेरियर भयो कि अथवा प्र्याक्टिकल डिफिकल्टी भयो कि कम्पनीको ट्रेनिङ इन्सफिसियन्ट, पर्याप्त कम्पनीले ट्रेनिङ दिएन कि तिमीलाई होइन, तिम्रो आफ्नै कारणले हो कि हेल्थ इस्यु भयो कि के भयो तिमीलाई भनेर त्यो धेरै रिजन चाहिँ खोज्छ। तर एउटा सर त्यो तपाईँको ल्याउने अफिसले रिजन लेखिदिएर उसलाई पठाइदिएपछि त्यस्तो गाह्रो चिज चाहिँ होइन है, जति सोधे पनि त्यो एउटा भ्यालिड रिजन चाहिँ लेखिदिन्छ तपाईँको ब्रोकर अफिसले होइन, त्यो रोगो कि खानु भन्छ त्यसले लेखिदिन्छ। तर सेक्टर सिफ्ट गर्नुको लागि तपाईँले नेपालबाट आउँदाखेरि कुनै एउटा ड्राइभर सँगसँगै एउटा एक्स्ट्रा एउटा ब्याकअपको सर्टिफिकेट त हुनु पऱ्यो नि त कुनै पनि सेक्टरको होइन। जापान गएर म यो जे गइनँ भने त्यहाँ जान्छु भनेर। सो अब मैले भने नि ड्राइभरको बारेमा थोरै तपाईँले कुराहरू भने, त्यसपछि ब्याकअप सिफ्ट गर्नु पाइन्छ कि पाइँदैन, सेक्टर सिफ्ट गर्नु पाइन्छ हो। अब त्यही भएर जापान आउनुभन्दा अगाडि तपाईँहरूले एउटा ब्याकअपको रूपमा क्या, ब्याकअपको लागि इन केस मैले लाइसेन्स निकाल्न सकिनँ, म जापान गएको यत्रो खर्च गरेर जापान आएपछि फेरि फर्किनु 6 महिनापछि फर्किनु त भएन नि, कति समयको बर्बाद, मेन्टल प्रेसर होइन, त्यो पैसाको बर्बाद, धेरै कुरा हुन्छ। त्यसले मेन्टल दिने मेन्टल टर्चर होइन। त्यसले गर्दाखेरि जापान आउनुभन्दा अगाडि नै तपाईँले समय त छ तपाईँलाई, सँगसँगै एउटा ब्याकअपको लागि कुनै पनि एउटा सेक्टरको केही गर्नु, जस्ट स्किल टेस्ट मात्रै त दिनुहोस्। तपाईँले जापानिज ड्राइभरको स्किल टेस्ट पास गर्नु सक्नुहुन्छ भने तपाईँले थोरै मिहिनेत गर्दाखेरि कुनै पनि एउटा सेक्टरको स्किल टेस्ट पास गर्नु सक्नुहुन्छ। सो ब्याकअपको लागि जापान आउनुभन्दा अगाडि एउटा सेक्टरको स्किल टेस्ट दिएर सर्टिफिकेट बोक्नुहोस्। दुईवटा सर्टिफिकेट भयो, स्किल टेस्ट, ड्राइभिङ प्लस कुनै एउटा ब्याकअप सेक्टर। सो त्यो ब्याकअप सेक्टर के हुनसक्छ त भनेर तपाईँलाई म कुरा गर्नेछु है त। तपाईँ ड्राइभर सम्बन्धी आउँदै हुनुहुन्छ भने तपाईँको लागि एकदम इजी सिफ्ट हुन सक्ने अथवा सजिलो भनेको तपाईँलाई के हुनसक्छ भने फुड एन्ड बेभरेज म्यानुफ्याक्चरिङ सबैभन्दा इजी भनेको। फुड एन्ड बेभरेज म्यानुफ्याक्चरिङ भनेको जस्तै जापानमा बेन्तोको फ्याक्ट्रीहरू हुन्छ होइन, बेन्तो बनाउने, अनि जस्तै यो कोका कोला अनि यो ड्रिङ्क्सहरू हुन्छ नि, बियर फ्याक्ट्रीहरू, मानौँ न कुनै पनि कम्पनी उत्पादन गर्ने चिजहरू, कुनै पनि सामान उत्पादन गर्ने फ्याक्ट्रीभित्र म्यानुफ्याक्चरिङ गर्ने कम्पनीभित्र तपाईँ जानु सक्नुहुन्छ। त्यसमा के पर्छ काम भनेको पिकिङ गर्ने, प्याकिङ गर्ने, सर्टिङ, वेयर हाउसको कामहरू, यता अब आएको चिजहरूलाई ट्याक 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 मिलाउने, गाडीमा लोड गर्ने होइन। यसमा पनि तपाईँको डिमान्ड हाई भएको तपाईँले फुड एन्ड बेभरेज म्यानुफ्याक्चरिङमा तपाईँको एउटा ब्याकअपको लागि राम्रो हुनसक्छ। अनि अर्को भनेको एग्रिकल्चर। एग्रिकल्चरमा त मैले योभन्दा अगाडि भिडियो बनाइसकेको छु कि जापानमा अब लेबर सर्टेज छ, सो एग्रिकल्चर तपाईँको लागि बेस्ट हुनसक्छ होइन। साधारण सिम्पल वर्क हो, काम पनि त्यस्तो गाह्रो हुँदैन। अनि अर्को कुरा भाषा पनि त्यति धेरै हुँदैन। अर्को कुरा सबैभन्दा छिटो इजी एक्सेप्टेन्स भनेको त तपाईँ स्वीकार्य हुनुहुन्छ क्या, किनभने मान्छे त छैन जापानमा काम गर्ने, त्यही भएर त्यो सेक्टर तपाईँलाई सिफ्ट हुनु सजिलो हुन्छ। अनि अर्को भनेको बिल्डिङ प्लस क्लिनिङ। यसमा यो चाहिँ तपाईँलाई अब बिल्डिङहरू क्लिन गर्ने, यो सेक्टर 16वटा मध्ये जुन निकालिन्छ, तर बेसिकली तपाईँ मैले भने फुड एन्ड बेभरेज म्यानुफ्याक्चरिङ चाहिँ तपाईँले फ्याक्ट्रीभित्र भएकोले तपाईँलाई थोरै ल्याङ्ग्वेज कम हुँदा पनि काम गर्न सक्ने भएकोले त्यो चाहिँ एकदम मेरो तर्फबाट प्रिफरेबल होइन, मतलब रिकमेन्ड गर्न सक्छु मैले त्यसमा चाहिँ त्यो राम्रो छ भने तपाईँहरू जो ड्राइभरमा आएर फेल भएको खण्डमा जानको लागि। र अर्को एग्रिकल्चर, दुईवटा सेक्टरको तपाईँले ब्याकअपको रूपमा नेपालबाट आउनुभन्दा अगाडि नै, जापान आउनुभन्दा अगाडि जुन टाइम हुन्छ नि, टाइम त लाग्छ तपाईँलाई, त्यो त्यस आउनु टाइममा त्यो एउटा निकालेर आउनु भने राम्रो। सँगसँगै अर्को लिफ्टको फोर्कलिफ्टको लाइसेन्स पनि निकाल्नु नबिर्सिनु होला। सो यति भएपछि त तपाईँलाई के समस्या हो त? ड्राइभिङ राम्रो हो, तलब पनि दामी छ, तर अब पासै गर्नु सकेन भने त के गर्नु, फर्किनु भने त के मर्नुभन्दा बोलाउनेको भन्ने हुन्छ नि हाम्रो नेपाली उखान, त्यसको लागि हो यो चाहिँ ब्याकअप। सो जो पनि जापान आउँदै हुन्छ नि, धेरै कुरा सोचेर सोचेर फर्किन्छु सक्छु, पास भएन भने के हुन्छ भने यो दुनियाँ चिज सोचेर दिमागमा प्रेसर दिनुभन्दा अगाडि भन्दा त्यही चिजलाई एउटा ब्याकअपको रूपमा कुनै न कुनै एउटा सेक्टरको स्किल टेस्ट पास गरेर बोकेर आउनुहोस्। सो यदि फेल हुनुभयो, लाइसेन्स निक्लिन भने अर्को सेक्टरमा सिफ्ट गर्नु मिल्छ, सिफ्ट गर्ने। र अर्को सँगसँगै मेन बुझ्नुपर्ने कुरा, तपाईँले ड्राइभिङको इन्टरभ्यू दिँदाखेरि सोध्नु होला के हुन्छ 6 महिनापछि, के हुन्छ यो भयो भने कम्पनीको मलाई जब 6 महिना के साधारण काम लगाएर सेलरी दिन्छ कि दिँदैन होइन, ट्रेनिङहरू पिरियडमा, अनि खर्च कसले दिन्छ ड्राइभिङ लाइसेन्स निकालेको, सब चिजहरू तपाईँले सोध्नु नबिर्सिनु होला। So thank you for watching.